म बालेन शाह र केपी ओलीको कुरा गर्छु है त। काठमाडौँको एउटा मेयरले बालवाला प्रधानमन्त्रीसँग सिँगौरी खेले, त्यो सिँगौरीमा सफल भए। कसरी सफल भए भन्छु है त। एउटा बालवाला काठमाडौँको मेयर सुधारका लागि जहिले नै आवाज उठाइरहन्थ्यो। नेपालको सबैभन्दा ठुलो पार्टी भनौँ न, समानुपातिक र प्रत्यक्ष गर्दा ठुलो पार्टीका अध्यक्ष केपी ओली मैहुँ भन्थे। ती मैहुँ भन्नेलाई नि काठमाडौँका मेयर बालेन शाहले देखाइदिए। भनेको बालवाला एउटा बालवाला मेयरले देशको प्रधानमन्त्री नै ढालिदिए हैन। युवाहरूले साथ दिए हैन, उनले गरेको कामको प्रचार प्रसार भयो बालेनले गरेको हैन। त्यो चिजले चाहिँ उनी चाहिँ यसरी धेरै सफल भयो कि बालवाला प्रधानमन्त्रीलाई नै अपदस्थ गरिदियो भने बालवाला प्रधानमन्त्री चाहिँ केपी ओली हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आयो। हेर्नुहोस् है, त्यति मात्रैले भएन, जसलाई बालवाला प्रधानमन्त्रीबाट हटाए तिनैको क्षेत्रमा गएर काठमाडौँका तत्कालीन मेयर बालेन शाह चुनाव उठे, चुनाव पनि जित्छन् होला। अब यति भइसकेपछि चाहिँ उनले यति गरेर चुनाव जितेर रासपाले सर्लक्कै ल्याएर चाहिँ राम्रो गर्यो भन्दा ठिक छ, तर शङ्का चाहिँ, तर यो काम गर्नुभन्दा अगाडि नै शङ्का गर्नु हुँदैन भन्छन् होइन, शङ्काले लङ्का पिर्छ भन्छन्। अलिक बढी डर चाहिँ के हुने होला भन्ने चिजमा भयो। तर खबरदारी गर्नु, रासपाले चुनाव जितिसकेपछि खबरदारी गर्नुपर्छ, राम्रो गर्ने चिजमा राम्रो गरोस् भनेर खबरदारी गर्नुपर्छ है तपाईँ हामीले। मेरो कुरा तपाईँहरूलाई कतिको राम्रो लाग्यो? एउटा बालवाला मेयरले बालवाला प्रधानमन्त्रीसँग सिँगौरी खेल्दा खेल्दै त्यो चाहिँ उसलाई अपदस्थ गरेर चाहिँ तपाईँको उसकै निर्वाचन क्षेत्रमा झापा 5मा 4-5 चोटि चुनाव दिएका ठाउँ उहीसँग गएर चुनावमा भिडेर चुनाव जितेर आएर प्रधानमन्त्री बन्छ भने not a joke. यो चाहिँ सुधारको ठुलो मौका हो। यतिखेर चाहिँ यो चिज मिस भयो भने चाहिँ सकियो है। धन्यवाद।